नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। एमालेको नेपाल पक्षीय राष्ट्रिय कार्यकर्ता भेला काठमाडौँमा सुरु। पार्टीभित्रको विवादको जड अध्यक्ष ओली भएको नेता नेपालको दाबी। ओलीले नै गुटबन्दी सुरुवात गरेको खनालको जिकिर। सर्वोच्चका न्यायाधीशमा सिफारिस कुमार चुडाल र नहकुल सुवेदी विरुद्ध 10 दिनभित्र उजुरी दर्ता गराउन संसदीय सुनवाई समितिको आह्वान। उजुरी आह्वानको सूचना बिहिबार जारी हुने। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 94 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 55 जना निको हुँदा मृत्यु हुनेको संख्या शून्यमा। नाइजरको दक्षिण पश्चिमी क्षेत्रमा हिंसात्मक आक्रमण बढ्दो। हतियारधारी समूहद्वारा थप 58 जनाको हत्या। आक्रमणकारी समूहको पहिचान खुल्न बाँकी। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 वरीयतामा नेपाल 15औं स्थानमा यथावत। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र युएई।
अब हर घरमा ब्रोडलिङ्कको छिटो छरितो सुविधा। ब्रोडलिङ्क नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 एमबिपिएस सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने।
Broadlink, connect your way to freedom.
केही साथीहरूलाई यस्तो तातो पिँडालु जस्तो त्यो महसुस भयो कि निल्न पनि नसक्ने, फ्याँक्न पनि नसक्ने, घाँटीमा अड्किएको तातो पिँडालु जस्तो अनुभूति भयो। र चाहिँ उहाँहरू अँगालो मारेर हिक्क हिक्क आँसु झारेर भावुक बनेर फेरि मिल्नेछौँ एक दिन भन्दै अनि बाहिर निस्केर मिडियालाई के भन्नुभयो भने ओली प्रवृत्ति विरुद्ध लड्न हामी चाहिँ नेकपा एमालेमा फर्कँदैछौँ भन्नुभयो। यो पार्टीमा आफूलाई मन लागेको उपद्रव गर्न पाइन्छ, घेराबन्दी गर्न पाइन्छ, प्रधानमन्त्रीलाई दुःख दिन पाइन्छ, सताउन पाइन्छ, जनमत विरोधी गतिविधि गर्न पाइन्छ, अरूको निर्देशनमा गृह कार्य सम्पन्न गर्न पाइन्छ भन्ने सोचेकाहरूका लागि त्यो तितो लाग्यो। 3 वर्षपछि पुनर्स्थापित पार्टीलाई 3 वर्ष अगाडिको कार्यविभाजन, त्योभन्दा अगाडिको 4 वर्ष 5 वर्ष अगाडिको कार्यविभाजनका आधारमा चलाउन खोजेर चल्दैन। बागमतीमा पानी धेरै बगेको छ। केपी ओली बाहेक अरू सबैलाई पछुवा बनाउन सकिन्छ, जस्तो कि पछि अस्ति फागुन 23 गतेसम्म उहाँले बनाउनु भयो, अहिले पनि बनाइरहनु भएको छ। उहाँले भनेको पुष्पकमल दाहाल प्रचण्डले, माधव कुमार नेपालले दिएका अन्तर्वार्ता मात्रै हेर्नुहोस् र स्वतन्त्र कन्टेन्ट एनालाइसिस गर्नुहोस् न, उहाँले के के बोल्नु भएको छ, के बोल्न बाँकी राख्नु भएको छ, कति धेरै कुण्ठा, जलन, छटपटी, द्वेष रहेछ, त्यो कति ओकल्नु भएको छ। केपी शर्मा ओली बाहेक नेपालमा यो काम आजको बिन्दुमा अरूले गर्न सक्दैनन्। उहाँसँग प्रतिस्पर्धामा गनिन, दाँजिन, तुलना हुन योग्य अर्को पात्र नेपाली जनताले देखेका छैनन्। यो मेरो मात्रै विश्वासको कुरा होइन। कुनै चाहिँ हेरिटेज गार्डन, आरएल होटलका गतिविधिले नाङ्लो ठटाएर हात्ती तर्सिनेवाला छैन है, त्यो चाहिँ हेक्का राख्नुपर्छ।
क्यापिटल समाचार अब विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले काठमाडौँमा जारी राष्ट्रिय कार्यकर्ता भेलाबाट आगामी 3 महिनाको कार्यभार बनाउने भएको छ। ललितपुरको एक होटलमा जारी बृहत राष्ट्रिय कार्यकर्ता भेलाले वर्तमान राजनीतिक अवस्थामा पार्टीलाई एकताबद्ध गर्दै स्वेच्छाचारी शक्तिको विरुद्ध लड्ने रणनीति तय गर्न लागेको हो। मंगलबार सुरु भेलामा पहिलो दिन सहभागीलाई विभिन्न 10वटा समूहमा विभाजन गरेर समूहगत छलफल गरिएको छ। 10वटै समूहमा उठेका सुझावलाई एकीकृत गरी भोलिको बैठकमा प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। बैठकले प्राप्त सुझावका आधारमा आगामी 3 महिनाका लागि कार्यभार बनाउने र त्यसलाई सभाले पारित गर्ने नेता गङ्गालाल तुलाधारले जानकारी दिनुभयो। मूलभूत रूपमा वर्तमान परिवेशमा पार्टी एकता कायम गरी नेतृत्वको स्वेच्छाचारी कदम विरुद्धका अन्तरसङ्घर्षहरूलाई रणनैतिक रूपमा कार्यभारमा समावेश गरिने पनि उहाँले बताउनुभयो। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेलाई पुनः सक्रियताका साथ अगाडि बढाउने जिम्मेवारी काँधमा आएका बेला पार्टी अध्यक्ष केपी शर्मा ओलीका क्रियाकलापहरूले पार्टी एकता भाँडिने सङ्केत देखेकाले आफूहरू कार्यकर्ता भेला गरी उनीहरूको सुझावका आधारमा पार्टी एकताको पक्षमा अघि बढ्ने निष्कर्षमा पुगेको उहाँले उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालले पार्टीलाई एकताबद्ध बनाउनका लागि राष्ट्रिय भेलाको आयोजना गरिएको बताउनु भएको छ। बुधबार नेपाल समूहले ललितपुरको सानेपामा रहेको राष्ट्रिय कार्यकर्ता भेलालाई सानेपामा गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले पार्टीलाई ध्वंस गर्नका लागि नभई एकताबद्ध बनाउनका लागि राष्ट्रिय भेला गरिएको बताउनु भएको हो। उहाँले कम्युनिस्ट आन्दोलनको रक्षा गरी नयाँ उचाइमा पुर्याउनका लागि रचनात्मक उद्देश्यका साथ यो भेलाको आयोजना गरिएको दावी गर्नुभयो।
कि हामीले जुन बाटो समातेका छौँ, जुन हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ, त्यो ध्वंस गर्नका लागि होइन, निर्माण गर्नका लागि हो, पार्टीलाई एकताबद्ध बनाउनका लागि हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि हो, कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि हो। त्यसो हुनाले यो कार्यकर्ता भेला सकारात्मक रचनात्मक उद्देश्यका साथ आयोजना गरिएको।
उहाँले नेकपा एमाले भित्रको विवादको जड अध्यक्ष केपी शर्मा ओली भएको दावी गर्नुभयो। केपी ओलीको अहंकार, व्यक्तिवाद र गुटगत मनोवृत्तिका कारण एमालेमा विवादको सिर्जना भएको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रसँग एकीकरण गर्ने बेला जनताको बहुदलीय जनवादलाई कुनै अडान नलिई हटाएको भए पनि जबजको हिमायतीको रूपमा प्रस्तुत गरिरहेको उहाँले बताउनुभयो।
त्यसो हुनाले सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहङ्कार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना उहाँमा रहेको मूल पक्ष। उहाँ इमान्दार, उहाँलाई कार्यकर्ता चाहिएको छैन, उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यसो हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यसो हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्।
नेता नेपालले प्रधानमन्त्री ओलीले विदेशीहरूको सेवा मात्रै गरेको आरोप पनि लगाउनुभयो। ओलीले पार्टीको लोकप्रियतालाई आफ्नो मात्रै लोकप्रियता ठान्ने गरेको पनि उहाँको भनाइ छ। ओलीमा नेकपा एमालेको नेतृत्वमा आएपछि माओवादीसँग एकीकरण भएपछि पनि सुरुदेखि नै गुटगत प्रवृत्ति मात्रै भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले आधा आधा समय सरकार चलाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमति गरेर सहमतिको उल्लङ्घन गरेको नेता नेपालको भनाइ छ। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेलाई पूर्ववत सङ्गठनात्मक संरचना र वैचारिक राजनीतिक मान्यता अनुरूप चलाउनु पर्नेमा नेता नेपालको जोड छ। नेकपा एमालेका नेता झलनाथ खनालले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लाने दुष्प्रयास गर्नुभएको बताउनु भएको छ। बुधबार नेपाल समूहले ललितपुरको सानेपामा आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता खनालले सर्वोच्च अदालतको फैसलापछि पार्टीको बैठक राखेर नयाँ रूपले अगाडि बढ्ने पहल कदमी लिनुपर्नेमा प्रधानमन्त्री ओलीले गुट भेलाबाट पार्टीको विधान विपरीत निर्णय गरी पार्टीलाई विसर्जनमा लाने दुष्प्रयास गरेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीको यस कदमप्रति पार्टी पङ्क्तिभित्र आक्रोश पैदा भएको उहाँको भनाइ छ।
28 फागुनमा उहाँले बालुवाटारमा गुट बैठक राखेर जुन ढङ्गले एकलौटी ढङ्गले आफ्ना मान्छेहरूलाई मात्रै राखेर उहाँले जुन ढङ्गका निर्णयहरू गर्नुभयो त्यो निर्णय पार्टी विधान अनुरूप पनि छैन, पार्टीका सोच अनुरूप पनि छैन, पार्टीको महाधिवेशनले गरेका निर्णय अनुरूप पनि छैन। यसरी केपी ओलीले जुन ढङ्गले चाहिँ काम गर्नुभएको छ, हाम्रो पार्टीलाई विभाजनतर्फ, विघटनतर्फ र विसर्जनतर्फ लाने उहाँले दुष्प्रयास गर्नुभएको छ।
नेता खनालले पार्टीभित्र गुटबन्दी केपी ओलीले नै सुरुवात गरेको जिकिर गर्नुभयो। ओली दक्षिणपन्थी अवसरवादी बाटोमा हिँडेको उहाँको आरोप छ। एमाले माओवादी पार्टीलाई एकताबद्ध बनाउने प्रधानमन्त्री ओलीको हातमा भए पनि एकतालाई भङ्ग गर्ने काम गरेको उहाँले बताउनुभयो।
हामीले 2 महिना 3 महिनाभित्रमा एकीकरण सम्पन्न गरिसक्ने भनेर विगत 75 साल जेठ 2 गते एकीकरण गरेका थियौँ। तर त्यो 3 महिना त परिजाओस्, 3 वर्ष पुग्दा पनि पार्टी एकीकरण हुन सकेन। आखिर त्यो पार्टी जुन ढङ्गले चाहिँ एकीकृत भएको थियो त्यसलाई बचाउन पनि सकिएन।
प्रधानमन्त्री ओलीले पार्टीको नीति सिद्धान्त अनुरूप सरकार सञ्चालन नगरेको, निर्वाचनमा गरिएको घोषणापत्र अनुरूपको काम गर्न नसकेको तथा भ्रष्टाचार उन्मूलनमा कुनै कदम चाल्न नसकेको आरोप समेत उहाँले लगाउनुभयो। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूका सम्बन्धमा सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले न्याय परिषदबाट सिफारिस भएका सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशका सम्बन्धमा सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। समितिले सो सम्बन्धी सूचना प्रकाशित गर्न सचिवालयलाई निर्देशन पनि दिएको छ। समितिको यो निर्णयसँगै सार्वजनिक सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र प्रस्तावित न्यायाधीशहरू विरुद्ध समितिमा उजुरी गर्न सक्ने सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
सर्वसाधारणलाई जानकारी गराउन र प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा कुनै सूचना तथा उजुरी भए त्यस्तो सूचना उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चारको माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीशमा सुर्खेत उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदी र उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडालको नाम सिफारिस गरेको थियो। संवैधानिक निकायमा सिफारिस भएका पदाधिकारीहरूको संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदीय सुनवाईपछि परिषदले संविधानको धारा 129 बमोजिम नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले आफूहरूका माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिनु भएको बताउनु भएको छ। सिंहदरबारमा बुधबार सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले संविधान संशोधन, नागरिकता लगायत जसपाले उठाउँदै आएका मुद्दाहरूलाई संवैधानिक र कानुनी बाटोबाट सम्बोधन गर्नेमा प्रधानमन्त्री सकारात्मक देखिनु भएको बताउनु भएको हो। राजनीतिक दलहरूबीच सरकार गठनको कसरत चलिरहेका बेला जसपाका नेता कर्णले आफूहरूका मागमा प्रधानमन्त्री ओली सकारात्मक देखिनु भएको बताउनु भएको हो। प्रतिनिधि सभा पुनर्स्थापना लगत्तै सर्वोच्च अदालतको फैसलाबाट एकीकरण भएका वाम घटकहरू पूर्व नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र नेकपा एमालेमा फर्केपछि दलहरूबीच सरकार गठनको कसरत तीव्र बनेको छ। उहाँले सबै दलहरूसँग छलफल चलिरहेकाले कार्यकारिणी समितिमा छलफल गरेपछि पार्टीले त्यसबारे अन्तिम निर्णय लिने बताउनुभयो। जसपाको नेतृत्वमा नयाँ सरकार गठन हुन लागेको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा उहाँले वर्तमान अवस्थामा जसपाको नेतृत्वमा सरकार बनाउन नहुने तर्क गर्नुभयो। सरकारमा सहभागी हुनु, समर्थन गर्नु र सरकारको नेतृत्व नै लिने विषय भिन्न भिन्न भएको भन्दै उहाँले अरू दलको आड लिएर नेतृत्वमा पुग्न नहुने तर्क गर्नुभयो। क्यापिटल समाचारमा अब पालो विश्रामको।
केही साथीहरूलाई यस्तो तातो पिँडालु जस्तो त्यो महसुस भयो कि निल्न पनि नसक्ने, फ्याँक्न पनि नसक्ने, घाँटीमा अड्किएको तातो पिँडालु जस्तो अनुभूति भयो। र चाहिँ उहाँहरू अँगालो मारेर हिक्क हिक्क आँसु झारेर भावुक बनेर फेरि मिल्नेछौँ एक दिन भन्दै अनि बाहिर निस्केर मिडियालाई के भन्नुभयो भने ओली प्रवृत्ति विरुद्ध लड्न हामी चाहिँ नेकपा एमालेमा फर्कँदैछौँ भन्नुभयो। यो पार्टीमा आफूलाई मन लागेको उपद्रव गर्न पाइन्छ, घेराबन्दी गर्न पाइन्छ, प्रधानमन्त्रीलाई दुःख दिन पाइन्छ, सताउन पाइन्छ, जनमत विरोधी गतिविधि गर्न पाइन्छ, अरूको निर्देशनमा गृह कार्य सम्पन्न गर्न पाइन्छ भन्ने सोचेकाहरूका लागि त्यो तितो लाग्यो। 3 वर्षपछि पुनर्स्थापित पार्टीलाई 3 वर्ष अगाडिको कार्यविभाजन, त्योभन्दा अगाडिको 4 वर्ष 5 वर्ष अगाडिको कार्यविभाजनका आधारमा चलाउन खोजेर चल्दैन। बागमतीमा पानी धेरै बगेको छ। केपी ओली बाहेक अरू सबैलाई पछुवा बनाउन सकिन्छ, जस्तो कि पछि अस्ति फागुन 23 गतेसम्म उहाँले बनाउनु भयो, अहिले पनि बनाइरहनु भएको छ। उहाँले भनेको पुष्पकमल दाहाल प्रचण्डले, माधव कुमार नेपालले दिएका अन्तर्वार्ता मात्रै हेर्नुहोस् र स्वतन्त्र कन्टेन्ट एनालाइसिस गर्नुहोस् न, उहाँले के के बोल्नु भएको छ, के बोल्न बाँकी राख्नु भएको छ, कति धेरै कुण्ठा, जलन, छटपटी, द्वेष रहेछ, त्यो कति ओकल्नु भएको छ। केपी शर्मा ओली बाहेक नेपालमा यो काम आजको बिन्दुमा अरूले गर्न सक्दैनन्। उहाँसँग प्रतिस्पर्धामा गनिन, दाँजिन, तुलना हुन योग्य अर्को पात्र नेपाली जनताले देखेका छैनन्। यो मेरो मात्रै विश्वासको कुरा होइन। कुनै चाहिँ हेरिटेज गार्डन, आरएल होटलका गतिविधिले नाङ्लो ठटाएर हात्ती तर्सिनेवाला छैन है, त्यो चाहिँ हेक्का राख्नुपर्छ।
मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही, के गरम भन्न पनि डर लाग्छ, हुन्छ धेरै शरम।
के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा, के के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा।
नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्। लाज लाग्ने फोटो भिडियो हुन्न भन्नुपर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा।
इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ।
विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 94 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2781 स्वाब परीक्षण गराउँदा 94 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित कुल कोरोना संक्रमितको संख्या 2,75,518 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 55 जना डिस्चार्ज भएका छन्। यो सहित निको हुनेको संख्या 2,71,550 पुगेको छ। निको हुने प्रतिशत दर 98.6 हो। यस्तै मन्त्रालयका अनुसार 994 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। बुधबार कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हाल कोरोनाबाट मृत्यु हुनेको संख्या 3014 पुगेको छ। यस्तै अहिले 49 जना क्वारेन्टाइन र 994 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रहरीले काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुकी सन्तोषी श्रेष्ठ सापकोटाका हत्यारा सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी सन्तोषीको हत्यामा संलग्न उनका श्रीमान सन्तोषलाई सार्वजनिक गरेको हो। लागु औषध दुर्व्यसनी सन्तोष र श्रीमतीबीच सम्बन्ध राम्रो नभएको र घरायसी झैझगडाकै कारण उनले हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक अशोक सिंहले अपराधीले आफूले हत्या गरेको स्वीकार गरिसकेको जानकारी दिनुभयो।
पहिलेदेखि विवाह पश्चात यिनीहरूको चाहिँ आपसमा चाहिँ घर व्यवहार नमिलेको, बिचबिचमा झैझगडा हुने गरेको र यो लागौषध दुर्व्यसनका कारणले अब अथवा घराइसी झगडाका कारणले बिचमा मलाई चाहिँ के अरे डिभोर्स दिनुपर्छ भनेर आफ्नो श्रीमतीलाई प्रेसर दिइरहेको अवस्था पनि यो प्रारम्भिक अनुसन्धानमा खुल्न आएको अवस्था छ।
प्रहरीले सन्तोषीको मृत शरीरलाई बोरामा प्याक गरी फालेको अवस्थामा फेला पारेको थियो। प्रहरीले तोखा नगरपालिका वडा नम्बर 3 का सूर्य दर्शन हाइटका आशिष लिम्बूको हत्यामा संलग्न 3 जनालाई पनि सार्वजनिक गरेको छ। लिम्बूको हत्यामा संलग्न मोहम्मद कासिम मन्सुरी, शेख अब्दुल आलम र भूपेन्द्र कुमार शाहलाई सार्वजनिक गरेको हो। उनीहरूसँग आशिषको झैझगडा भएको र त्यही रिसिबीमा हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। प्रहरीले फागुन 29 गते टोखा मालुङको बाँसको झ्याङमा तन्नामा पोको पारी फालेको अवस्थामा आशिष लिम्बूको शव फेला पारेको थियो। दुवै घटनाका दोषी उप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। निगमले पेट्रोल, डिजल तथा मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँ वृद्धि गरेको हो। मंगलबार रातिबाट पेट्रोलको मूल्य प्रति लिटर 118 र डिजलको 101 रुपियाँ पुगेको निगमले जनाएको छ। यस्तै हवाई इन्धनको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँले वृद्धि गरेर 74 रुपियाँ कायम गरिएको छ। एलपी ग्यास तथा हवाई इन्धनको खुद्रा बिक्री मूल्य यथावत नै कायम राखिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। यो मूल्य समायोजनपछि पनि निगमले पेट्रोलमा प्रति लिटर रु 9.35, डिजलमा प्रति लिटर रु 5.80 र एलपी ग्यासमा प्रति सिलिन्डर रु 392.82 रुपियाँ घाटा कायम रहेको उहाँले बताउनुभयो। अर्धमासिक रूपमा निगमलाई करिब 1 अर्ब 27 करोड 70 लाख घाटा रहिरहने उपाध्यायले जानकारी दिनुभयो। सो घाटा रकम मूल्य स्थिरीकरण कोष तथा निगमको सञ्चित नाफाबाट व्यवस्थापन गरिने उपाध्यायले बताउनुभयो। पछिल्ला महिनामा सरकारले पटक पटक पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्दै आइरहेको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम।
अब हर घरमा ब्रोडलिङ्कको छिटो छरितो सुविधा। ब्रोडलिङ्क नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी HD र SD च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 एमबिपिएस सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने, झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने।
Broadlink, connect your way to freedom.
स्वागत छ। अब पालो आर्थिक समाचारको। गत दुई सातादेखि घट्दो क्रममा रहेको सेयर बजार बुधबारबाट भने बढेको छ। कारोबारको चौथो दिन बुधबार नेप्से सूचक 40.40 अङ्कले बढेर 2432.14 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ इन्डेक्स पनि 8.11 अङ्कले बढेर 4038.60 बिन्दुमा पुगेको छ। कारोबारको अन्तिम समयसम्म आइपुग्दा कारोबारका सबै उपसमूहमा हरियाली छाएको छ। बुधबार 212 कम्पनीमध्ये 155 कम्पनीको सेयर मूल्य बढेको छ भने 15 कम्पनीको सेयर मूल्य घटेको हो र बाँकी 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। कारोबारमा आएका उक्त कम्पनीको 86,26,667 किता सेयर 44,697 पटक खरिद बिक्री हुँदा 3 अर्ब 37 करोड 46 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले अपडेट गरेको नयाँ वरीयतामा नेपाल 15औं स्थानमा यथावत रहेको छ। नेपालको T20मा 11औं स्थान सर्वाधिक उच्च वरीयता हो। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र युएई रहेको छ। स्कटल्यान्ड 14 र युएई 13औं स्थानमा रहेका छन्। T20 वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ। यस्तै भारत दोस्रो, अस्ट्रेलिया तेस्रो, पाकिस्तान चौथो र न्युजिल्यान्ड पाँचौं स्थानमा रहेका छन्। खेलाडीको ब्याटिङ वरीयतामा नेपालका पारस खड्का 17औं स्थानमा यथावत रहेका छन्। यस्तै नेपालका ग्लोबल आइकन सन्दीप लामिछाने बलिङतर्फ 83औं स्थानमा रहेका छन्। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहली ब्याटिङ वरीयताको शीर्ष 5मा उक्लिएका छन्। यस्तै इङ्ल्यान्डका जोन बटलर शीर्ष 20मा उक्लिएका छन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एमालेको नेपाल पक्षीय राष्ट्रिय कार्यकर्ता भेला काठमाडौँमा सुरु। पार्टीभित्रको विवादको जड अध्यक्ष ओली भएको नेता नेपालको दावी। ओलीले नै गुटबन्दी सुरुवात गरेको खनालको जिकिर। सर्वोच्चका न्यायाधीशमा सिफारिस कुमार चुडाल र नहकुल सुवेदी विरुद्ध 10 दिनभित्र उजुरी दर्ता गराउन संसदीय सुनवाई विशेष समितिको आह्वान। उजुरी आह्वानको सूचना बिहिबार जारी हुने। नेपालमा पछिल्लो 24 घण्टामा थप 94 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 55 जना निको हुँदा मृत्यु हुनेको संख्या शून्यमा। नाइजरको दक्षिण पश्चिमी क्षेत्रमा हिंसात्मक आक्रमण बढ्दो, हतियारधारी समूहद्वारा थप 58 जनाको हत्या, आक्रमणकारी समूहको पहिचान खुल्न बाँकी। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरीयतामा नेपाल 15औं स्थानमा यथावत, एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र युए। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।